नमस्कार, कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामीले समसामयिक अनि आम सरोकारका विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। यति बेला सङ्घीय गठबन्धनको आन्दोलनले राजधानी तात्किएको छ र राजनीति थप अन्यलग्रस्त पनि बनेको छ। लामो समयदेखि आन्दोलित रहेको सङ्घीय गठबन्धनका मुद्दाहरू सरकार पक्षीय दलहरूले सम्बोधन गर्न नचाहेको गुनासो गरिराखेका छन्। फेरि पनि संविधान जारी गर्नका लागि एक ठाउँमा उभिएका काँग्रेस, एमाले र एकीकृत माओवादीले संविधान संशोधन गरेरै सङ्घीय गठबन्धनका मुद्दाहरू सम्बोधन हुने दावी गरिराखेका छन्। उनीहरूको दावीलाई गठबन्धनले मान्न सकिराखेको छैन। आन्दोलनरत पक्ष र सरकार पक्ष अर्थात् तीन दलका बीचको यो दूरी किन बढिराखेको छ? हामी आज सङ्घीय समाजवादी फोरम नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठसँग छलफल गर्दैछौँ। हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ राजेन्द्र श्रेष्ठ, उहाँलाई स्वागत गरौँ। श्रेष्ठज्यू, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अत्यन्तै तनावमा हुनुहुन्छ त्यस्तो लाग्छ तपाईँलाई देख्दा, किन?
केही तनाव छैन, हामी त आन्दोलनमा छौँ। आन्दोलन भनेको त हाम्रो लागि अब सङ्घर्ष सर्वश्रेष्ठ सुख हो र सङ्घर्षमय जीवन छ। सङ्घर्षले नै यो देशलाई चाहिँ मुक्त गर्छ भन्ने छ।
के का लागि सङ्घर्ष, के का लागि गर्नुभयो यो सङ्घर्ष?
हाम्रो सङ्घर्ष त एकदम स्पष्ट छ। जातीय मुक्तिका लागि सङ्घर्ष, वर्गीय मुक्तिका लागि सङ्घर्ष। हामीले भनिरहेका छौँ कि
कोबाट मुक्ति खोज्दै हुनुहुन्छ?
राज्य सत्ताको चाहिँ दमनकारी संयन्त्रबाट मुक्ति खोज्दैछौँ हामी।
यो मुलुकमा कसको राज्य छ?
यो मुलुकमा तपाईँ इन एपियरेन्स डेमोक्रेटिक जस्तो देखिने तर इन इसेन्स ऱ्यासिस्ट देखिने। तपाईँको चाहिँ मैले चाहिँ भन्दाखेरि स्वरूपमा लोकतन्त्र तर सारमा चाहिँ नस्लवाद यो नै देखिन्छ। किन भन्दाखेरि 248 वर्षदेखिको यो जुन निरन्तर राज्य सत्ता चल्दै आएको छ, त्यो राज्य सत्ताको नेतृत्व र वर्चस्व पनि एउटै समुदायको, अनि पार्टीहरूको नेतृत्व र वर्चस्व, खास गरी परम्परावादी पार्टीहरू, काँग्रेस पार्टी, कम्युनिस्ट पार्टीहरू जो छन् तिनीहरूको नेतृत्व र वर्चस्व first rank, second rank, third rank यसो हेऱ्यो भने एउटै समुदाय देखिन्छ। तर हामी के चाहन्छौँ भने नेपालमा जस्तो एउटा समाज छ उस्तै पार्टी बनोस्, जस्तो एउटा समाज छ उस्तै राज्य बनोस्।
तपाईँकै पार्टीभित्र जस्तो समाज छ त्यस्तै पार्टी छ, त्यस्तो संरचना छ कि छैन?
एकदम म दावेका साथ भन्छु होइन कि हाम्रो पार्टीको निर्माण नै यसैका लागि भएको हो। त्यसकारण हामीले के गरेका छौँ भन्दाखेरि हाम्रो पार्टीको विधानमै समानुपातिक समावेशीकरण हुने,
अब कति वर्षसम्म उपेन्द्र यादवलाई तपाईँले मान्नु पर्ला?
यो प्रश्न नै निरर्थक छ। किन भन्दाखेरि हाम्रो पार्टीको विधानले
अनि तपाईँले वर्चस्व तोड्ने हो नि त, होइन? तपाईँले एकजनालाई मात्रै पूजा नगर्ने हो नि त तपाईँहरूको सिद्धान्त। अहिले तपाईँले भर्खरै गर्दै गरेको कुराले त
होइन, मैले भने यो किन निरर्थक छ भन्दैछु भने हामीले संवैधानिक रूपमा नै सुरुवातैदेखि नै अध्यक्ष कति कार्यकाल हुन पाउने, त्यसरी नै जिल्ला नेतृत्वहरू कति कार्यकाल हुन पाउने सबै संविधानमा व्यवस्था छ। दुई कार्यकालभन्दा बढी कोही पनि व्यक्ति चाहिँ पार्टीको अध्यक्ष हुन सक्दैन।
आन्दोलन खिँदै आउँदैछ भन्छन् नि, हो?
यो चाहिँ जन्डिस्ड आई हो
जसको आँखामा जन्डिस छ उसले खिएको देख्छ।
लेखिएको थियो। किन भन्दाखेरि हजारौँ मान्छेहरू अहिले चाहिँ आन्दोलनमा उत्रेका छन् होइन। हिजो तपाईँलाई थाहा छ लिम्बुवानमा आन्दोलन, थरुहटमा आन्दोलन, मगरातमा आन्दोलन, नेवामा आन्दोलन, विभिन्न ठाउँमा आन्दोलनहरू भइरहेको थियो र त्यसरी नै पछिल्लो आन्दोलन चाहिँ थरुहट र मधेसमा ठुलो विद्रोह भयो। त्यसमाथि पनि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले यो आन्दोलनलाई अगाडि बढाएपछि नेपालमा 6-6 महिनासम्म आम हडताल भए र सोलिडारिटी चेन त इतिहासमै एउटा अङ्कित भएको।
मोर्चाको आन्दोलनमा तपाईँ मधेश जानुभयो, मधेश पुग्नुभयो?
म कम्तीमा पनि 10वटा जिल्लामा धेरै पटक म पुगेको छु।
मोर्चाका नेताहरू त दिल्ली गए नि, दिल्ली जान तपाईँ भ्याउनुभयो कि भ्याउनु भएन?
दिल्लीमा यहाँ केपी ओली जाँदैनन् कि राष्ट्रपतिज्यूले चाहिँ म जाँदैछु भने यस्तै त हो मान्छे।
ए भनेपछि तपाईँको यो आन्दोलनको सूत्रधार दिल्ली हुन सक्छ हामीले गरेको आशंका।
यहाँ सुन्नुहोस्, यो गलत कुरा त गलत कुरा हो यो।
केपी ओली गए तपाईँहरू पनि जान सक्नुहुन्छ नि त, तपाईँले भने होइन भर्खर।
यहाँ सुन्नुहोस्, ए बाबा, मैले यो भर्खर भनेको त के भन्दाखेरि दिल्ली जाने कुरा नै त्यो कुनै ठुलो कुरा होइन। हामी दिल्लीलाई तीर्थस्थल मान्ने होइन, हामी नेपाल र नेपालको भूमिलाई तीर्थस्थल मान्छौँ। यो चाहिँ हामीले उठाएका मुद्दाहरू चाहिँ हामीले पृथ्वीनारायण शाहले जस्तो वा चाहिँ अरू कतिपयले भने जस्तो यो हामीले आर्जेको भन्ने जस्तो विजेता पर्यटन हाम्रो त आदिभूमि हो र हामी हाम्रो तीर्थस्थल हाम्रो आदिभूमि हो, यहाँ पहिला हिँड्ने हामी हौँ।
तपाईँले दिल्लीलाई तीर्थस्थल मान्दिन भनिरहँदा आन्दोलन चर्किएका बखत तपाईँका पार्टी अध्यक्ष यो मुलुकका परराष्ट्र मन्त्री समेत भएका उपेन्द्र यादव बिहारमा गएर बिहारका नेताहरूलाई भेला गरेर लौ न हाम्रो नेपालमा आन्दोलन चर्काइदिनुहोस् भनेर हात जोडेका दृश्य तपाईँहरूले पनि देख्नुभएकै हो, हामीले पनि देखेकै हो। अनि
एकदम 100% गलत कुरा हो। किन भन्दाखेरि त्यति बेलाको मलाई सम्झना भएसम्म एउटा बोर्डर हार्मोनीका लागि पत्रकारहरूको समूह थियो भारतका र नेपालका, र त्यहाँ चाहिँ एउटा चाहिँ उहाँहरूले बोर्डर हार्मोनीको लागि प्रोग्राम गरेका थिए। नेपालीहरू धेरै चाहिँ पार्टीका, त्यो चाहिँ उपेन्द्र यादव मात्र होइन, सत्तारूढ पार्टीका पनि नेताहरू त्यहाँ पुगेकै थिए र त्यो प्रोग्राममा भाग लिए। भाग लिएपछि अब आफ्ना चाहिँ साथीहरू वा चाहिँ राजनीतिक रूपमा चाहिँ काम गरेर सँगै सँगै काम गरिरहेका कोही इन्डियामा होला कोही नेपालमा होला, त्यहाँ सँगसँगै काम गरिरहेको बेलाकाहरूसँग चाहिँ भेटघाट हुन्छन्। त्यो भेटघाट भन्ने कुरा नर्मल कुरा हो, नेपालमा पनि आउँछन्। जस्तो चन्द्रशेखरजी गणेश मानजीकोमा आएर कुराकानी गर्नुभयो, त्यसको मतलब चाहिँ गणेश मानजीसँग ढोग्न आएको भन्न त मिल्दैन। त्यसकारण चाहिँ कुरा के हो भन्दाखेरि अनेकौँ राजनीतिक जगचरहरूमा भेटघाट हुने कुरालाई त्यसरी लिनु हुँदैन।
कहिलेसम्म आन्दोलन गर्ने, कहिलेसम्म संघर्ष गर्ने? तपाईँहरूको आन्दोलनलाई त सरकारले त्यति सुन्न चाहेको छैन।
जबसम्म हाम्रो चाहिँ पहिचानको मुद्दा सम्बोधन हुँदैन, न्याय, समानता र सङ्घीयताको मुद्दा सम्बोधन हुँदैन, तबसम्म आन्दोलन जारी रहन्छ।
अहिले जारी गरेको संविधानले तपाईँहरूको पहिचान, सङ्घीयता र न्यायलाई खारेज गरिदियो हो।
मैले अघि नै भने, सारमा त नस्लवाद छ, रूपमा चाहिँ यो हेर्दाखेरि डेमोक्रेसी जस्तो। त्यसले गर्दाखेरि अहिले भन्नुहोस् न तपाईँको,
तपाईँले केपी ओलीका लागि भन्दै हुनुहुन्छ कि संविधानका लागि भन्दै हुनुहुन्छ यो कुरा?
मैले संविधानकै लागि भनिरहेको छु, किन भन्दाखेरि म एक दुईवटा कुरा अहिले नै उदाहरण दिन सक्छु।
भनिदिनुहोस्।
उदाहरणको लागि नेपालमा चाहिँ यो संविधान जारी भएपछि हामीले कालो संविधान भनेर जलायौँ। सरकारले भन्यो हो केही कमी कमजोरी भएको छ, हटाएर गर्नु पर्यो भने, अनि 13औं दिनमै संशोधन प्रस्ताव लागे, अनि उत्कृष्ट भने। कति हास्यास्पद थियो होइन, कति हास्यास्पद थियो।
अनि संशोधन गर्नुले त हँसाउने कुरा त होइन त, संशोधन त तपाईँहरूले पनि खोज्या होला नि।
पछि पछि होइन, यत्रो दिनमा 13 दिन कुरेर पनि त्यति गर्न नसक्ने कुनै चाहिँ विवेकपूर्ण र कुनै दूरदर्शी नेता होइन। दोस्रो कुरा के भने ल उहाँले संशोधन गर्नुभयो, संशोधन गरिसकेपछि उहाँले के भन्नुभयो भने अब पुरा समानुपातिक समावेशी एजेन्डा सपोर्ट हामीले चाहिँ सपोर्ट गऱ्यौँ, हामीले संस्थागत गऱ्यौँ भने। तर अहिले भर्खरै हेर्नुहोस्, योभन्दा अगाडिका विभिन्न आयोगहरूको नियुक्तिमा पनि एकल जातीय नेतृत्व वर्चस्व र अहिले राजदूत नियुक्ति गर्दाखेरि पनि त्यो सबैले देखिसकेको कुरा छ। त्यसकारण यो संविधान असमावेशी, असमानुपातिक, सङ्घीयताको मूल्य मान्यता दिँदैन।
अब एउटा राजदूत नियुक्तिको विषयलाई लिएर तपाईँले सिङ्गो संविधानलाई जलाउनु पर्छ, यो संविधान कालो संविधान हो भन्नुहुन्छ, कस्तो गहिरो विश्लेषण हो यो?
ल हेर्नु, तपाईँले चाहिँ भर्खरै भन्यो यो संविधान संशोधन भएर चाहिँ सम्बोधन गर्यो भनिसकेपछि जसलाई उसले सम्बोधन गर्यो भने त्यही कुरा चाहिँ खोइ त देखाएको व्यवहारमा लागू नहुने अनि चाहिँ त्यो हात्तीको देखाउने दाँत हो र यो संविधान। त्यसैले साँचो कुरा चाहिँ के हो भन्दाखेरि यो संविधान असमावेशी छ, त्यसकारण उनीहरूले त्यही संविधान अनुसार त्यस्तो गरिरहेका छन्।
अब के गर्ने त?
त्यसैले हामीले आन्दोलन गर्यौँ।
अब के गर्ने?
हामी त जुन बेलासम्म यो माग सम्बोधन हुँदैन तबसम्म आन्दोलन।
माग सम्बोधन भने के, कसरी हुन्छ?
माग सम्बोधन भन्ने कुरा त चाहिँ सत्ता पक्षले जान्यो भने सजिलै सम्बोधन हुन्छ।
कसरी हुन्छ?
अनि हामीले 26 बुँदे माग अगाडि सारिसकेका छौँ, सङ्घीय गठबन्धन बनाइसकेका छौँ।
तपाईँका 26 बुँदे मागका अधिकांश कुराहरू सामान्य नागरिकले हेर्दा संविधानले प्रदत्त गरिसकेको छ, सुनिश्चित गरिसकेको छ जस्तो देखिन्छ। त्यहाँभित्र पनि अमूर्त कुराहरू केही छन्।
यो के हो भने भोकाएकाले भन्छन् डाँडावारी खाउँ, अगाएकाले भन्छन् डाँडापारी खाउँ भने जस्तो भयो के। किनभने सरकार पक्षले यही भन्छन्, किनभने सरकार पक्षले त आफूलाई अनुकूल भएर ल्याएको छ। तर हामीले के भनिरहेका छौँ भन्दाखेरि यो संविधान अन्तरिम संविधानबाट पनि प्रतिगामी भयो, विभेदकारी भयो, यो त प्रश्न देखिसकिएको छ। त्यसैले हामीले के भनिरहेका छौँ भने अहिले चाहिँ जुन मुभमेन्ट गरेका छौँ यो मुभमेन्टले हेर्नुहोस् त, म के दावाका साथ भन्छु भने यसले राष्ट्रिय एकीकरणलाई नयाँ ढङ्गले अगाडि बढायो। कसरी बढायो भने यहाँ हिमाल छ, यहाँ पहाड छ, यहाँ तराई छ, यहाँ तपाईँको मेची छ, यहाँ मारवाडी छ, होइन?
त्यही भएर होला हिजोको तपाईँको आन्दोलनमा बाहुन छेत्री विदेशी भनेर लेखिएका प्लेकार्डहरू पनि देखिए। यो देशलाई एक ढिक्का बनाउन खोजेर त्यस्तो प्लेकार्डहरू बोक्नु भयो होला।
खै मैले अब त्यस्तो चाहिँ कुनै प्लेकार्ड देखाएको छैन। र हाम्रो कार्यक्रममा म तपाईँलाई उदाहरणै दिएर भन्छु, बाहुन कम्युनिटीका लीला सिटौला जस्तो चाहिँ व्यक्तिले पनि त्यहाँ हिजो बोलेकै थिए, परम अधिकारीले पनि बोलेकै थिए र त्यस्तो लेखेकै छैन। त्यो कुनै चाहिँ गलत भ्रम फैलाउने कुचेष्टा तपाईँहरूबाट नगर्नुहोस्।
श्रेष्ठजी, तपाईँको मुद्दा र राजेन्द्र महतोको मुद्दा मिल्छ?
होइन,
तपाईँले उठाएको आन्दोलनको यो मुद्दा र राजेन्द्र महतोले उठाएको मुद्दा मिल्छ कि मिल्दैन?
आफ्ना पार्टीका आफ्ना मुद्दाहरू हुन्छन्, तर अहिले सङ्घीय गठबन्धनको मुद्दा एउटै हो। त्यसमा राजेन्द्र महतोको पनि एउटै हो, उपेन्द्र यादवको पनि त्यही हो, अशोक राईको पनि त्यही हो, परशुरामले उठाए पनि त्यही हो, सबैले उठाएको त्यही हो।
तर उनले के भन्छन् भने मधेसी नागरिकलाई अनागरिक बनाइँदैछ, अन्तरिम संविधानले दिएको नागरिक अधिकार यो संविधानले खोस्यो भन्दैछन्। हो?
अब यस्ता कतिपय कुराहरूमा हिजो भएको व्यवस्थाभन्दा यसपटक चाहिँ अलिकति प्रतिगामी छ। जस्तो तपाईँलाई मैले दुईवटा कुरा भन्छु। एउटा कुरा चाहिँ अब नेपालमा कैयौँ प्रधानमन्त्रीहरू, कैयौँ प्रधानमन्त्री भन्दैछु मैले, एकजना होइन, विदेशमा जन्मे तर नेपालको प्रधानमन्त्री भए भन्नु पख्नुहोस् न, प्रसङ्ग अन्त नबोल्नुहोस्।
अब राजेन्द्र महतोलाई प्रधानमन्त्री बनाउनु पर्यो।
मैले के यो भनिदिन्छु। अब अहिले यहाँ ब्रिटिस गोर्खा छ होइन, उनीहरू चाहिँ नेपालमा नेपालकै सम्झौता अनुसार होइन, नेपालले नै सम्झौता गरे हो नि गोर्खा भर्ती भनेर, त्यो सम्झौता अनुसार चाहिँ कोही बेलायतमा छन्, कोही हङकङमा छन्, वा कोही चाहिँ तपाईँको इन्डियामा छन्, वा कोही अरू देशमा होलान्, त्यहाँ उहाँहरूले सेवारत छन्। त्यहाँ चाहिँ अब उहाँहरूको छोरा जन्म्यो वा छोरी जन्म्यो र उहाँहरू चाहिँ अनागरिक भन्दो रहेछ। त हिजोको संविधानमा त यस्तो थिएन, अहिले त उहाँहरूले एनआरएन पाउने रे भनेपछि त विभेदकारी भयो। देशले आफैले सम्झौता गर्ने होइन, अनि हिजो बाहिर जन्मिएकाहरू प्रधानमन्त्री हुने, अहिले चाहिँ बाहिर जन्मिएकाहरूले नागरिकतै नदिने। एउटा यहाँ सुन्नुहोस् न, यो
उहाँहरूले नागरिकता नदिने, कानुनले नागरिकता नदिने कहीँ पनि भनेको छैन, अङ्गीकृत नागरिकताको व्यवस्था गरेको छ होइन?
अन्तरिम संविधानको यो गलत कुरा हो, यो अङ्गीकृत होइन,
होइन होइन, तपाईँले उहाँहरूले के भन्नुहुन्छ भने बिहे गरेर गएकी छोरीलाई पनि नागरिकता देऊ र ज्वाइँलाई पनि नागरिकता देऊ र त्यही व्यक्तिलाई प्रधानमन्त्री बनाइदेऊ भन्नुहुन्छ।
यो अर्कै प्रसङ्ग। मैले यो गलत कुरा तपाईँले नभन्नु।
तपाईँले स्वीकार्ने कि नस्वीकार्ने?
मैले अहिले उल्लेख गरेको प्रसङ्ग यो भन्दा फरक हो। मैले यो पनि जोड्दै थिएँ। मैले दुईवटा कुरा भनेको छु। पहिलो कुरा त मैले भने राज्यले आफैले सम्झौता गरेको ब्रिटिस गोर्खाहरूको मात्रै होइन, थुप्रै नेपाली नागरिकहरू जो बाहिर गइरहेका छन् त्यहाँ चाहिँ जन्मिएको छोराछोरीहरू वंशजको नागरिक हुनुपर्ने, तर उहाँहरूले नागरिकताबाट वञ्चित गरियो। एक दोस्रो, अब दोस्रो कुरा
तपाईँलाई यो पनि जानकारी दिइहाल्नुहोस्, तपाईँलाई जुन देशमा नागरिक जन्मिन्छ त्यो देशले पनि दाबी गर्छ नि, याद छ नि तपाईँलाई, यो मेरो नागरिक हो भनेर त्यो देशको कानुनले दाबी गर्छ नि त।
त्यही त म के भन्दैछु यहाँ सुन्नुहोस्, यो फरक फरक देशमा फरक फरकका उदाहरणहरू छन्, तर नेपालको हकमा मैले जुन उदाहरण दिएँ, तपाईँलाई चाहिँ ब्रिटिस गोर्खामा तपाईँ भर्ती हुनु पऱ्यो।
जबरजस्ती देशले नागरिक थुपार्ने हो र भने
एकछिन मान्नुहोस्, तपाईँको बिहा भयो, बिहा भएर त्यहीँ बच्चा जन्म्यो, अनि तपाईँ चाहिँ 20-25 वर्षपछि नेपाल फर्कनुहुन्छ, तर उसले नागरिकता पाउँदैन, यो अर्को प्रसङ्ग हो। तर नेपालमा तपाईँको चाहिँ धेरै प्रधानमन्त्रीहरू विदेशमै जन्मे, उनीहरू यहाँ प्रधानमन्त्री हुने, तर चाहिँ यहाँ भएका यहीँको चाहिँ सम्झौताले चाहिँ विदेशमा जन्मियो भने नपाउने, यो एउटा विभेदकारी भयो भनेको मैले। अनि दोस्रो प्रसङ्ग के हो भने मैले भन्न खोजेकोमा, जस्तो अब अङ्गीकृत नागरिकताको सवाल, अङ्गीकृत नागरिकताको सवाल हिजोको संवैधानिक व्यवस्था र कानुनमा के थियो त भन्दाखेरि विदेशी बुहारी होइन नेपालमा बिहा गरेर आयो वा यहाँबाट चाहिँ छोरी विदेशमा विवाह गरेर गयो भने त्यो वैवाहिक नागरिकता चाहिँ सहज रूपले पाउने व्यवस्था थियो।
अहिले पनि छ।
अहिले के भयो भने त्यसलाई चाहिँ सङ्घीय कानुन भन्ने कुरा लेखियोमा, अनि आपन त्यो ठिक छ, सङ्घीय कानुनमा होइन, त्यो सङ्घीय कानुन भनेपछि केही समय त्यसले चाहिँ टाइम लाग्छ।
तपाईँ सङ्घीयतामा जान चाहनुहुन्छ नि त,
त्यसले गर्दा हामीले के भन्यौँ भने सङ्घीय कानुन होइन, यही संविधानमा त्यो कुरा प्रश्न गरिदिनुहोस्। त्यसो गरिसकेपछि यो सबै कुराहरू क्लियर हुन्छ, यसमा अरू कुरा जोड्न जरुरी नै छैन। हिजो जे व्यवस्था थियो अन्तरिम संविधानको जे व्यवस्था त्यही पुनर्स्थापना गर्नु।
तपाईँलाई फेरि पनि सम्झाउँ। तर राजेन्द्र महतोजीहरूको कुरा चाहिँ के छ भने भान्जा भान्जीले पनि नागरिकता पाउनु पर्यो, ज्वाइँले पनि।
होइन, उहाँहरूको कुरा मसँग नसोध्नुहोस्।
त्यसमा त तपाईँ होइन, तपाईँ सँगै हुनुहुन्छ नि त, तपाईँकै पार्टीका उपेन्द्र महतो र तपाईँका पार्टीका कतिपय सांसदले हामीसँग यो तर्क गरिरहनु भएको छ।
म के भन्छु भने हाम्रो यहाँ
तपाईँ सहअध्यक्ष हुनुहुन्छ नि त,
यो कुरा के हो यहाँ सुन्नुहोस् न, मैले अहिले जे भने यो सङ्घीय गठबन्धनको नीति भने, अब पार्टीका आफ्ना नीतिहरू हुन्छन्, पार्टीका नीतिहरूसँग मैले अरू पार्टीका नीतिहरू भन्न सक्दिनँ।
तपाईँको पार्टीभित्र दुईटा तिनवटा नीति त हुँदैनन् होला।
हाम्रो पार्टीको नीति पनि यही हो।
तपाईँकै सभासदले कैयौँ पटक यो दाबी गर्नुहुन्छ कि हाम्रो छोरी चेलीले बिहे गरेर गइसकेपछि उसले नागरिकता किन नपाउने, उसको ज्वाइँ नेपाल आउँदा किन नपाउने, यो तर्क गर्नुहुन्छ। यो तर्कसँग छ कि छैन?
यो एकदम गलत कुरा हो। हाम्रो पार्टीको कसैले पनि त्यो कुरा भन्दा पनि भन्दैन। कुरा के हो भने नागरिकतामा लैङ्गिक समानता हुनुपर्छ भन्ने एजेन्डा हाम्रो हो र त्यसो गर्दा नेपालमै बसोबास गरेर नेपालमै विवाहवारी भएकाहरूको हकमा त्यो कुराहरू हुन्छन्। तर विदेशमा बिहा गरेर जाने अनि ज्वाइँलाई भित्र्याउने यो भल्गर टाइपको चाहिँ गलत इन्टरप्रिटेसन नगर्नुहोस् र हाम्रो पार्टीको यो नीति छैन।
अब अघि नै भन्नुभयो जीवन सङ्घर्षमय छ भन्नुभयो।
तपाईँलाई भेटेदेखि जानेदेखि कम्तीमा 20-22 वर्षभन्दा बढी लामो समय भयो। तपाईँ अत्यन्तै जुझारो हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, आन्दोलित हुनुहुन्छ आफै भित्रैदेखि। जीवन आन्दोलनै गर्दै सिद्धिने हो कि होइन, अब यो देश अब शान्तिमय ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने हो?
अब जीवन भने के हो भने जीवनको एउटा आफ्नो सुरुवात र आफ्नो अन्त्य हुन्छ होइन। अब जीवनको अन्त्य ओछ्यानमा पल्टँदा पल्टँदै पनि हुन्छ र जीवनको अन्त्य सङ्घर्षको मैदानमा पनि हुन्छ। र म नेपाली जनता, नेपाली राष्ट्र र सम्पूर्ण नेपालका राष्ट्रियताहरू सबैको हितको लागि चाहिँ समर्पित छु। र त्यस अर्थमा म के चाहन्छु भने सबै जातिको साझेदारी नेपाल बनोस् र त्यसका लागि सङ्घीय शासन।
तपाईँ त्यस्तो राम्रो कुरा गर्नुहुन्छ, तपाईँले यो कुरा गरिरहँदा मेरो मनमा अहिले के सम्झना हुन्छ भने 22 जिल्लालाई हामी तोडेर एउटा देश बनाउँछौँ भन्नेहरू पनि तपाईँसँगै काँध जोडेर बसिरहेछन्। अब म काठमाडौँलाई नाकाबन्दी लगाइदिन्छु भनेर कुनै एकजना नेताले मन्त्री भइराखेको बेला भन्छ, ती मान्छे पनि तपाईँसँगै छन्। अब अहिले होइन मधेश देश चाहिन्छ भनेर प्रचारबाजीमा लागेका छन्, उनीहरूको बारेमा तपाईँ के सोच्नुहुन्छ थाहा छैन। तपाईँको राष्ट्रियताको वकालत कस्तो होला, के होला?
तपाईँलाई म बडो क्लियरली भन्छु, देश कस्तो अवस्थामा विखण्डन हुन्छ भने एउटा जाति शासक अर्को जाति शासित भयो भने विभाजन हुन्छ। हेर्नुहोस्, विभाजनबाट बचाउने उपाय चाहिँ कसले गरिरहेछ? हामीले गरिरहेछौँ। म एउटा उदाहरण दिन्छु। स्विजरल्यान्डमा आजभन्दा चाहिँ धेरै अगाडि नै हो, सन् 1847मा दुईटा कम्युनिटीको चाहिँ त्यहाँ भिडन्तै भयो। जर्मनहरू चाहिँ बहुसङ्ख्यक थिए, 60% भन्दा एबोभ छ, अनि फ्रेन्चहरू चाहिँ अल्पसङ्ख्यक थिए, 17को हाराहारीमा थिए, 20भन्दा अन्डर नै छन्। अनि के भयो भने त्यहाँको क्यान्टनहरूमा अब निर्वाचन हुन्छ, सबै हुन्छ, नेपालको जस्तै किसिमले हुन्छ। अनि जितेर आउँछ कसले भने 60% भन्दा बढी भएको एउटा समुदाय जहाँ पनि जितेर आउने। अनि विधायकीमा पनि, कार्यकारीमा पनि, न्यायिकमा पनि, यसो हेर्दा लोकतन्त्र हो, तर जितेर आउँछ को भन्दा एउटै कम्युनिटी। अनि अब
तपाईँले दिएको उदाहरण नेपाललाई लागू हुन्छ भने हेर्नुहोस् त, बहुजात बहुभाषा भएको यो मुलुकमा कुनै एउटा जाति तपाईँले भनेको दृष्टान्त जस्तो त्यति धेरै सङ्ख्यामा छ?
पक्नु मेरो यो कुरा तपाईँले सुनेपछि तपाईँले भन्नु होला। त्यसपछि के भयो भने त्यो ठाउँमा उहाँहरूको चाहिँ एकदम भिडन्त भएर देशै विभाजन भयो, विभाजित भएको घोषणा भयो होइन। 7वटा फ्रेन्च बाहुल्य क्यान्टनहरू र अल्पाइन क्षेत्रकाहरूले उ गरिसकेको थियो, सिसेट गरिसकेको थियो। र त्यहाँनिर पछि के भयो भने त्यो थपिँदै 12सम्म पुगेको थियो। पछि चाहिँ जर्मनहरूले के भने भने होइन, हामी इतिहासमा 1291देखि आजसम्म 600 वर्षको हिस्ट्रीसँगै बसेका छौँ र आज के कुराले हामी चाहिँ छुट्टिनुपर्ने, बसेर कुराकानी गरौँ, डायलग गरौँ भनेर उहाँहरूको टाक्साजुङ त्यहाँ बसेर कुराकानी गरे। अनि फ्रेन्चहरूले के भने भने यो देश बहुजातीय हो, बहुभाषीको, यहाँ इटालियन छन्, यहाँ रोमन्स छन्, यहाँ धेरै भाषा छन्, धेरै चाहिँ अब यो कतिपय क्यान्टनहरू पुरै बहुजातीय बहुभाषिक छ। यस्तो अवस्थामा एकल जातीय हुनु भएन, होइन, जित्नेले सबै थोक लिने भन्ने हो भने त अब जर्मनले सबै थोक लिने भयो, यो भएन। त्यस कारण उहाँले एउटा माग गर्नुभयो समानुपातिक प्रतिनिधित्व, फ्रेन्चको जति पर्सेन्ट हो त्यति हिस्सा लिनुहोस्, जर्मनको जति पर्सेन्ट हो त्यति हिस्सा लिनुहोस्, नम्बर 1। नम्बर 2 के भन्नुभयो उहाँले, केन्द्रमा साझा शासन होस्, प्रतिशतमा चाहिँ तपाईँहरू मिलाउँ, एउटा म्याजिक फर्मुला बनाउँ र तल चाहिँ आफ्नो ठाउँमा स्वशासन होस्, दोस्रो उनीहरूले भने अर्थात् सङ्घीयता। तेस्रो कुरा उनीहरूले के भने भने समावेशिता होस्। समावेशिता के का लागि भन्दाखेरि कतिपय त जस्तो अब फ्रीबर्ग होइन जस्ता प्रान्तहरूमा त धेरै नै कम्युनिटीहरू छन्। अब त्यहाँ चाहिँ कतिपय अवस्थामा 6 वर्षको चुनाव हुन्छ भने त्यहाँ आलो पालो नेतृत्व गरेर हुन्छ कि बा ए कसरी हुन्छ, त्यसरी चाहिँ मिलाउँ भनेर भनेपछि यति हो तपाईँहरूको माग, यति हो, ल उसो भए ओके भनेर उहाँहरूले चाहिँ नयाँ सहमति गर्यो। त्यो सहमति गरेपछि स्विजरल्यान्ड आज 1848मा सम्झौता भएपछि आजसम्म शान्ति र सेना नै नराखे पनि चल्ने बनाएको छ। किन भन्दा कसैले कसैको हिस्सा खोज्दैन। हामीले पनि यही भनेका छौँ, असम्भव होइन, एकदम सम्भव।
यो सामान्य नागरिकले नदेख्ने, तपाईँहरूले मात्रै देख्ने गरी कसले कसको हिस्सा खोजिदिएको छ भनिदिनु न।
हेर्नुहोस्, त्यही त मैले भने, जसको I jaundice छ उसले देख्दैन। किन भन्दाखेरि उसले एउटा हरेक कुराहरूमा आफ्नै ढङ्गले सोचेको छ के। अब मैले चाहिँ के सोचेको छु, उत्पीडित जाति, उत्पीडित समुदाय जो चाहिँ खास गरी 248 वर्षदेखि नेपालको राज्य सत्तामा प्रधानमन्त्रीहरूको अनुहार जो चाहिँ शासनमा रहन्छन् हेर्ने हो भने मरिचमान सिंह बाहेकको आज सबै एउटै कम्युनिटीका छन्। 200 कति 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 के त्यति सङ्ख्या त होइन, 248 वर्षमा अहिले 39औँ प्रधानमन्त्री भइसकेका छ होइन। स्थिति यस्तो छ, किनभने मूल शासन त त्यो हो, फुलबुट्टा भरिएको कुरा खोजेर होइन हामी
भने प्रधानमन्त्री भागबन्डा गर्नु पर्यो। अब 3टा 4वटा, अहिले 6वटा उप प्रधानमन्त्री छन्, प्रधानमन्त्री 5-7वटा बनाउन मिल्छ कि?
होइन सबै आउन सक्ने। यो विकृत व्याख्या नगर्नुहोस्। यो 6 जना उप प्रधानमन्त्री बनाउँदा पनि एउटै जातिका छन्,
तपाईँको चाहिँ लोकतान्त्रिक अभ्यास गर्नुहुन्छ भने त प्रतिस्पर्धात्मक राजनीति हो नि त, होइन?
एकदम ठिक कुरा। तर लोकतान्त्रिक अभ्यासको कुन मोडेल? बेलायती मोडेलमा जानुहुन्छ कि स्विस मोडेलमा जानुहुन्छ? तपाईँ समावेशी लोकतन्त्रमा जानुहुन्छ कि उदार लोकतन्त्रमा जानुहुन्छ? बा मैले भने नि स्विजरल्यान्ड 1847 भन्दा अगाडि उदार लोकतन्त्रको मोडेलमा थियो, त्यसले विभाजनतिर लग्यो, विभाजनै भयो, तर विभाजनबाट जोगाउने सम्झौता पनि भयो, हो, त्यसबाट शिक्षा लिने।
तपाईँको समावेशी राजनीतिले तपाईँकै पार्टीभित्र आएका सभासद अथवा पहिलो संविधान सभाभित्र देखिएका अनुहारहरूको मूल्याङ्कन गर्नुहोस् न, तपाईँहरूले पनि त अभ्यास गर्नु पर्दो हो नि।
यो सबै मूल्याङ्कन गरेको छु। अघि तपाईँले भन्नुभयो भारतसँग मिलाउने कुरा, यो पनि म तपाईँलाई भन्न चाहन्छु एउटा कुरा। म अमेरिका अस्ति भर्खर गएर आएको थिएँ, त्यहाँ टेक्सास प्रान्त छ होइन। टेक्सास प्रान्त भनेको कस्तो प्रान्त हो भने त्यो 1824मा चाहिँ मेक्सिको भूभाग थियो र त्यहाँ चाहिँ सङ्घीयता लागू गरिएको थियो। अनि त्यसको 10 वर्षपछि 1835मा सान्ता आन भन्ने व्यक्ति जो नेतृत्वमा आयो, उसले के भन्यो भने सङ्घीयताले देश कमजोर गर्यो, त्यसकारण अब सङ्घीयता दिन्न भनेर एकात्मक संविधान चाहिँ लागू गरे। त्यसपछि विद्रोह भयो टेक्सासमा, विद्रोह भएपछि दमन भयो, उनीहरू छुट्टिए होइन। पछि के भयो भने फेरि 1845सम्ममा आइपुग्दा त्यही मेक्सिकोमा नेतृत्व परिवर्तन भयो। अनि उसले के भन्यो भने हिजो हामी सँगै बसेका हौँ, फेरि सँगै बसौँ भने, सँगै बसौँ भन्दाखेरि यो ढिलो भइसक्यो, अब हामी सक्दैनौँ भने त्यसपछि आक्रमण गर्यो। आक्रमण गरिसकेपछि अमेरिकाले उसलाई सहयोग गर्यो। त्यसपछि आज के भयो, टेक्सासदेखि उता क्यालिफोर्नियासम्मको सबै प्रान्त चाहिँ अहिले अमेरिकामा गाभिए। पछि उनीहरू के भयो भने होइन सङ्घीयता दिने चाहिँ त्यहाँ ठिक छ।
नेपालमा त्यो हुन सक्छ आशंका गर्दै हुनुहुन्छ।
म के यो आशंका मात्रै होइन, हेर्नुहोस् विश्वमा धेरै घटनाहरू घटेका छन्। क्रिमियाका घटना नयाँ होइन, त्यहाँ अमेरिकादेखि संयुक्त राष्ट्र सङ्घदेखि बेलायतदेखि धेरै घटना घटेका छन्, तर कसैले केही गर्न सक्दैन। त्यहाँ मुख्य कुरा यहाँ सुन्नु, अब मैले यहाँ भनेको निष्कर्ष के भने हाम्रो देश एकीकृत रहने कि नरहने होइन, हामी चाहन्छौँ, हामी भन्न चाहन्छौँ, हामी त एकीकृत राख्न चाहन्छौँ।
एकछिन श्रेष्ठज्यू, जस्तो नि अब तपाईँहरूले राख्ने कि नराख्ने?
त्यस कारण भन्यौँ कि हामी अहिले यो आन्दोलनमा छँदा पनि के लिम्बुवान, के तमुवान, के मगरात, के मधेश, के थरुवान होइन, सबै मिलेर हामी एकसाथमा एउटा राष्ट्रिय एकता झल्कायौँ होइन।
अब यसो गरौँ नि त, जस्तो दोस्रो संविधान सभामा निर्वाचन भयो, निर्वाचित भएर तपाईँहरूको आफ्नो भागबन्डामा जे जति सभासदहरू जे जति मान्यज्यूहरू पाउनुभयो त्यो तपाईँहरूको कुरा भयो। अन्तरिम संविधानलाई नै संविधान घोषणा गरिदिए भए यत्रो खर्च पनि नहुने रहेछ, यो संविधानभन्दा राम्रो पनि रहेछ, त्यो अभ्यासतिर लाग्यो भए के हुन्थ्यो?
होइन, अन्तरिम संविधान यहाँ सुन्नुहोस्, अन्तरिम संविधानले मार्गनिर्देश एकदमै सही ढङ्गको एकदमै राम्रो मार्गनिर्देश गरेको थियो, त्यो मार्गनिर्देश अनुसार जानु पर्थ्यो होइन।
जनमतको त अर्थ तपाईँहरूलाई रहेन,
त्यसो गएन, नगएर चाहिँ के भयो,
अनि जनमतमा जानुभयो नि त तपाईँहरू त।
जनमत भनेको के चाहिँ पिपल्स म्यान्डेट, उसले जे कुराको लागि भर्डिक्ट लिएको थियो त्योभन्दा फरक ढङ्गले जान पाइन्छ र पाइँदैन। म तपाईँलाई यहीँ सम्झना गराउँछु, नेपाली काङ्ग्रेसले
हेर्नुहोस् त, एमाले काङ्ग्रेस ए माओवादी मिलेपछि त उनीहरूको जनमत त बढी भयो नि त, होइन?
हो जनमत बढी भयो ल माने मैले, तर विचारमा भन्नुहोस् एमाले के भनेर भोट माग्यो? पहिचान सहितको सङ्घीयता भनेर उहाँले बहुपहिचान सहितको सङ्घीयता भने त्यसको चाहिँ व्याख्या के गरेका थिए? नेवाः ताम्सालिङ प्रदेश, तपाईँ घोषणापत्रहरू पढाएर हेर्नुहोस्। त्यसपछि चाहिँ लिम्बुवान किराँत प्रदेश, फलाना प्रदेश भनेर भनेको थिए। काङ्ग्रेसले के भने, यहाँ सुन्नुहोस् न, हो यही म यहाँनिर तपाईँ गल्ती गर्दै हुनुहुन्छ, यहाँनिर तपाईँले गल्ती गर्दै हुनुहुन्छ, किनभने सैद्धान्तिक रूपमा मैले के भन्दैछु, काङ्ग्रेसले पनि पहिचान सहितको सङ्घीयता, पहिचानका 5 आधार अनि सामर्थ्यताका 4 आधार, काङ्ग्रेसले यसै घोषणापत्र, एमाले त्यही।
उनीहरूलाई सजाय दिनलाई त ठाउँ दिनुहोस् न, अर्को निर्वाचनमा उनीहरू पत्ता साफ हुन्छ नि, तपाईँहरू एक नम्बरमा आउनुहुन्छ, संशोधन गर्नु संविधान।
चुनाव लड्दाखेरि चाहिँ उहाँहरूले यो कुरा देखाउनु भयो होइन,
पहिचान र सामर्थ्यलाई त छोडेका छैनन् नि त उनीहरूले, अहिले पनि त्यो दाबी गरिरहेछन्।
उहाँहरूले जे कुरा भनेर चाहिँ त्यहाँ लेखे होइन, जस्तो मैले एमालेको उदाहरणै दिइसकेको छु, तर अहिले 1 नम्बर 2 नम्बर पहिचानको प पनि नभएको जाली गरे। त्यस कारण हामी के भन्दैछौँ भने चुनाव जित्नुका लागि पहिचानको नारा दिए, जितेपछि नस्लवादी ढङ्गले काम गरे।
हजुर श्रेष्ठज्यू, कार्यक्रमको अन्त्यमा छौँ, आन्दोलन अब कसरी अगाडि बढ्छ?
म भन्छु हाम्रो यो आन्दोलन नेपाललाई पाकिस्तान बनाउने, नेपाललाई टेक्सास बनाउने आन्दोलन होइन। हाम्रो यो आन्दोलन स्विजरल्यान्ड जस्तै शान्तिपूर्ण होस् भन्ने हो।
अब अन्त्यमा एउटा प्रश्न, अन्त्यमा तपाईँले राजनीति सुरु गरेको कति वर्ष भयो?
त्यसकारण हामी चाहिँ एकीकरण गर्नु नयाँ आधारमा।
अब राजनीति सुरु गरेको त म 17-18 वर्षदेखि त म टोटल्ली नै पार्टीमै संलग्न भइसकेँ, त्योभन्दा अगाडिदेखि नै।
30-35 वर्ष लामो समय राजनीति गर्नुभयो।
हजुर,
तपाईँ एमाले छँदाखेरि पनि एक खालको चर्चामै हुनुहुन्थ्यो, एउटा नेतृत्व पङ्क्तिमै हुनुहुन्थ्यो, अहिले पनि नेतृत्व पङ्क्तिमै हुनुहुन्छ। काठमाडौँको एउटा राजु श्रेष्ठ एउटा कार्यकर्ता कुनै दलको अथवा तपाईँको पार्टीको, ऊ चाहिँ तपाईँको ठाउँमा किन नआएको होला? तपाईँ मात्रै 35 वर्ष किन चर्चामा?
होइन त्यो त तपाईँलाई स्वतन्त्रता छ, तपाईँ आउनुहोस्, तर त्यो आउनको लागि यहाँ सुन्नु,
होइन, समावेशिता पनि चाहियो नि त, होइन? तपाईँले भने जस्तो तपाईँ मात्रै आइरहने कि? अघि 240-50 वर्षको उदाहरण दिनुभयो नि प्रधानमन्त्रीको।
यो गलत कुरा हो। यो हेर्नुहोस्, तपाईँले एकदम चाहिँ गलत ढङ्गले चाहिँ यसलाई विश्लेषण गर्नु। हामी के भन्दैछौँ, हामी नेतृत्वमा दुई कार्यकालभन्दा बढी आउन दिन्नौँ। अहिले के भन्दाखेरि कोही मान्छे तलबाट आउँछन् होइन, शाखाबाट आउँछ, मै गाउँ शाखा नगर शाखा त्यस्तैमा काम गर्दै आयौँ होइन, महानगरपालिका त्यस्तै जिल्ला कमिटी यस्तै यस्तैमा काम गर्दै आयौँ, त्यसरी काम गर्दै आएर नेतृत्वमा पुग्यौँ। अहिले म सह अध्यक्ष भएको छु, अब अझै पनि धेरै काम गर्न बाँकी छ।
हजुर हजुर हजुर
त्यसैले कुरा के हो भने पार्टी पनि समाज जस्तै होस्, राज्य पनि समाज जस्तै होस्। त्यसो भयो भने यो चाहिँ राज्य विस्तार मात्रै गरिएको छ अहिले, यसलाई चाहिँ भौगोलिक र भावनात्मक एकीकरण हुन्छ।
हजुर श्रेष्ठज्यू, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
हजुर आदरणीय दर्शकवृन्द, हामीले कार्यक्रममा सङ्घीय समाजवादी फोरम नेपालका सह अध्यक्ष राजेन्द्र श्रेष्ठसँग आन्दोलनमाथि केन्द्रित रहँदै छलफल गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।